तिमीले कुरा गरेछौ नि काको हो, गरेछौ नि काको हो, सैलुन गर काटेर आएको हो रैया चाँदीको।
ओ यता आउ त मायाले बेर्छु म, मायाले बेर्छु म, बिझाउँछ कि बिझाउन हेर्छु म रैया चाँदीको।
ओइ कस्ती रहेछ भन्छे त म सार्छु, भन्छे त म सार्छु, गाला थाप गालामा घसार्छु रैया चाँदीको।
ओ हात दिन्छु म हातैले मान्छ के, हातैले मान्छ के, 3000 को किरिम हो जान्छ के रैया चाँदीको।
ओइ दुवै मिली बालमला चुलो त, बालमला चुलो त, किरिम हो कि म हो र ठुलो त रैया चाँदीको।
ओइ प्रश्न सोध्छु नढाँटी बोल है, नढाँटी बोल है, शरीर विकास भा छैन होला है रैया चाँदीको।
ओइ बाँकी जीवन सानुलाई भयो, सानुलाई भयो, ज्यानको आकार वंशाणु गत गयो रैया चाँदीको।
ओइ खासै केटा भेटिन तिमी झैँ, भेटिन तिमी झैँ, नाग्ने तिम्रो कलिलो सिमी झैँ रैया चाँदीको।
ओइ मन बिग्रियो सकिन रोक्न त, सकिन रोक्न त, सक्छु होला तिम्रो ज्यान बोक्न त रैया चाँदीको।
ओइ तिमीले डर मान्छौ र किन, मान्छौ र किन, तिमलाई पनि बिस्नलाई छुदिन रैया चाँदीको।
ओइ बेगरेसी उमेरको डर मानी, उमेरको डर मानी, छुट्टै छुट्टै सुत्छौ र घरमा नि रैया चाँदीको।
ओ यो केटो त रहेछ मातेको, रहेछ मातेको, 18मै के साह्रो आत्तेको रैया चाँदीको।
ओइ जाकिए नि जाकिमला खोरमा, जाकिमला खोरमा, बैसा सुरु भएको हो सोह्रमा रैया चाँदीको। जाकिमला खोरमा, जाकिमला खोरमा, बैसा सुरु भएको हो सोह्रमा रैया चाँदीको। रैया चाँदीको, ऐ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
लोकनाटक लोक साहित्यको अर्को महत्त्वपूर्ण विधा हो। लोक समाजमा परम्परागत रूपमा सर्दै आएको लोक साहित्यको अभिनयात्मक वा प्रदर्शनमूलक दृश्य श्रव्य विधा नै लोकनाटक हो। गीत, नृत्य, संवाद, हावभाव वा अभिनयले गर्दा लोकनाटक प्रभावकारी हुन्छ। यसमा लोकजीवनको आस्था र कार्यव्यवहारको प्रदर्शन हुन्छ। यसमा कुनै शास्त्रीय नियम नभए पनि यसका आफ्नै विधिविधान हुन्छन्। तिनले पनि केही घटनामूलक कथावस्तु लिएका हुन्छन्। तिनलाई प्रस्तुत गर्ने खास किसिमको मञ्च हुन्छ। त्यस मञ्चमा विभिन्न पात्रले चरित्रको अनुकरण वा अभिनय गर्दछन्, नाच्छन्, बोल्छन् वा वाचिक शारीरिक क्रियाकलाप गर्छन्। लोकनाटकको यस प्राविधिक विशिष्टताले गर्दा यो गीत, कथा चाहिँ जहाँ तहीँ प्रस्तुत गर्न सकिँदैन। यसका लागि उपयुक्त स्थान, मञ्च, उपयुक्त समय र उपयुक्त पात्र वा अभिनेता र दर्शकको आवश्यकता पर्दछ। पुराण, इतिहास र समाज लोकनाटकका मुख्य विषयवस्तु हुन्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलो जोहारी सिजन 2 अनि सिजन 2 को आगनी सँगसँगै सधैँ जसो उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। आज पनि हामी विभिन्न रमाइला प्रस्तुतिहरू साथमा लिएर आएका छौँ। पालै पालो ती रमाइला प्रस्तुतिहरू यहाँहरूको माझ राख्नेछौँ। अब पनि पालो भइसकेको छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, एउटा छोटो व्यापारिक विश्रामको विश्राम लगत्तै हामी आइहाल्नेछौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलो जोहारी सिजन 2 र म छु कार्यक्रम सञ्चालिका मुना अर्याल। अब भने पालो भइसकेको छ कार्यक्रमको खास अनि विशेष प्रस्तुति जोहारी घम्सा घम्सीको। आज हाम्रो निम्तोलाई स्वीकारेर हाम्रा अतिथि कलाकारहरू पनि हामी माझमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ पछिल्लो समय प्रत्यक्ष दोहोरीमा एकदमै चर्चित एउटा अनुहार, एउटा नाम, एउटा आवाज, लोक तथा दोहोरी गायक दिलीप मानन्धर। यसै गरी उहाँसँग जोहारी घम्सा घम्सीको लागि जोडका तोड प्रतिस्पर्धा गर्नको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका भावना अर्याल। यहाँहरू दुवैजनालाई खेलो जोहारी सिजन 2 को यो आगनीमा हामी हार्दिक स्वागत गर्दछौँ।
आज यसो गरौँ, एकदम चकित चकित बनाइदिउँ।
कसो गरौँ हौ?
नमस्ते नमस्ते नमस्कार। आज केही नबोली गुटुङ टुङ दोहोरी गाइदिउँ।
हतारमा छौ?
ल यहाँ किन धेरै हल्ला हल्ला गफ किन गर्नु पर्यो?
होइन होइन, अनि तिमी के पुरै हतारमा छौ जस्तो छ त? नमस्ते नमस्ते गर्यौ सक्यो।
अनि भैँसी दुहुने बेला हो नि त, ढिलो भयो के
ए ढिलो भइसक्यो तिमीलाई? ए भैँसी पनि पालेछौ भन्छ गोथेले।
छ के?
ल ठिकै छ नि त। दिलीपजी फेरि पनि स्वागत छ खेलो जोहारीको यो आगनीमा तपाईँलाई।
धेरै धेरै धन्यवाद छ यो मिठो स्वागतको लागि।
देख्यौ, यस्तो हुनुपर्छ स्वागत भने। यता भावनाजी हुनुहुन्छ हाम्रो बन्धु आफन्त, गोथे, अब गोथे बुद्धकै हुन्छ फेरि।
बस मित्र।
भावनाजी यहाँलाई पनि फेरि पनि स्वागत छ यो खेलो जोहारी सिजन 2 को यो आगनीमा। आज दिलीपजीसँग जोडका तोड घम्सा घम्सी गर्नुपर्छ है,
धेरै धेरै धन्यवाद। अब खै उताबाट कस्तो आउँछ यताबाट कस्तो जान्छ,
खत्रै जानुपर्छ कि यताबाट त। अनि गोथे जाला कि ल यताबाट पनि खतरा जाओस्, यताबाट पनि खतरा जाओस्, खतरा चाहिँ कुन भागमा जाने भनेर सबैजना अलमल्ल पर्नु भएको छ भने एकैछिन यता हेरौँ है त।
जाला कि जाला त।
सफलता प्राप्त गरिसकेपछि, चर्चामा आइसकेपछि, अझ भन्नुपर्दा सबैले चिनिसकेपछि सबैलाई लाग्न सक्छ र लाग्ने पनि गर्छ, ओहो कस्तो सफलता, कति आनन्द, कस्तो रमाइलो। तर यहाँसम्म पुग्नका लागि एउटा व्यक्तिले कति सङ्घर्ष गर्नुपर्छ, के के भोग्नुपर्छ, कति घामपानी सहनुपर्छ भन्ने कुरा कमैलाई थाहा हुन्छ। अविरल अर्थात् निरन्तर, कहिल्यै नसकिने। र यो अविरलसँगै जोडिएर आउँछ एउटा नाम आशिष, सरस्वतीको आशिष, भगवानको आशिष। बागलुङ जिल्लाको गलकोट नगरपालिका मल्ममा एक निम्नवर्गीय परिवारमा बुबा बलबहादुर गौतम र आमा चित्रकुमारी गौतमको कोखबाट कान्छो सन्तानको रूपमा जन्म भयो गायक, सर्जक, एरेन्जर तथा वाद्यवादक आशिष अविरलको। 5 सन्तान मध्येका कान्छा उनी बाल्यकालदेखि नै गीत सङ्गीत भरेपछि हुरुक्कै हुने गर्थे। गाउन बजाउन पाएपछि उनलाई केही चाहिँदैन थियो। बुबा सोरठी गाउनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो। आफ्नै बुबाले बजाउनु भएको सुन्दै सिक्दै उनले पनि मिठो बाँसुरी बजाउन थाले। उनको बाँसुरीको धुन निकै मिठो हुने गर्दथ्यो। बाँसुरी अर्थात् मुरली बजाउने हुनाले विद्यालयमा उनलाई मुरली केटो भनेर चिन्ने गर्थे। गाउने बजाउने विभिन्न प्रतियोगिताहरूमा भाग लिने उनी निकै प्रतिभावान थिए। गाउँकै जनहित माध्यमिक विद्यालयमा एसएलसीसम्म अध्ययन गर्ने क्रममा सबैले उनलाई गीत सङ्गीतमा अगाडि बढ्न सल्लाह दिने गर्दथे। एसएलसी पश्चात उनले अध्ययनसँगै रक्तिम सांस्कृतिक अभियानमा समेत संलग्न भई गाउने बजाउने कार्य गरे, जहाँ रहँदै गर्दा उनले हार्मोनियम र गिटार समेत सिके। लगभग 4-5 वर्ष उनी सोही अभियानमा लागिरहे।
त्यसपछि उनी राजनैतिक पाटोबाट अलिकति टाढा बस्ने निदो गरे। त्यसपछि उनी आफ्नो अध्ययनलाई निरन्तरता दिन बागलुङ जिल्ला सदरमुकाममा अवस्थित महेन्द्र बहुमुखी कलेजमा भर्ना भए। त्यही पढ्ने क्रममा उनका गीत बाजा सुनेर साथीहरू उनलाई काठमाडौँ गएर अगाडि बढ्न सल्लाह दिने गर्दथे। उनी साथीहरूकै प्रेरणा र सल्लाहबाट प्रेरित भई केही गर्ने सोचमा पोखरा झरे, जहाँ उनको भेट तबला वादक खिम लामासँग भयो र त्यो भेट भेटमा मात्र सीमित भएन। दुवैजना मिलेर सङ्गीतमा केही गर्न काठमाडौँ आए। निम्नवर्गीय परिवारका उनी अन्जान सहर, कोही कसैसँग चिनजान थिएन। कहाँ बस्ने, कसरी खाने, के खाने, यी सबै कुराहरूको अग्नि परीक्षा उनले पार गर्नु परेको थियो। लगभग एक हप्तापछि विविध कारणले उनका साथी घर फर्किए। अब झन् उनी एक्लै भए। केही दिन होटलमा बसे, केही दिन गाउँका साथीकोमा बसे। कोठा भाडामा लिएर बस्न पनि उनीसँग पैसा थिएन, बस्न सक्ने अवस्था पनि थिएन। बास बस्नकै लागि उनी धेरै भौतारिनु पर्यो, सङ्घर्ष गर्नु पर्यो। धेरै ठक्कर पश्चात साथी विष्णु नेपालीले उनलाई आफूसँग राखे। उनीसँगै बसेर सरस्वती कलेज पढ्दै डोरेमी सङ्गीत पाठशालामा सङ्गीत सिक्न थाले। यो बीचमा विभिन्न बाधा अड्चन आए। 3-4 पटक त उनी सक्दिन होला, केही हुँदैन होला भनेर गाउँ समेत फर्किएका थिए। यही सिलसिला जारी रहँदै गर्दा उनले केही लोकगीतहरूमा आफ्नो आवाज भरे, बजारमा ल्याए, तर त्यति सफल भने हुन सकेन। तर पनि उनले हार चाहिँ मानेका थिएनन्। केही समयपछि उनी घर गए, आफन्तहरूसँग ऋण लिएर किबोर्ड किन्न भनी फेरि काठमाडौँ आए। तर भने चाहिँ किबोर्ड नपाएपछि उनले त्यो पनि किनेनन् र विदेश जाने योजना बनाउन थाले। के गरौँ कसो गरौँ भन्ने हुटहुटी र दोधार चलिरहेको त्यो बेलामा उनले नेपाल म्याक्स स्टुडियोमा एरेन्जरको रूपमा काम गर्न थाले, जसमा उनको काम देखेर धेरै प्रभावित भए र उनलाई हौसला दिने गर्दथे। जसबाट उनले विदेश जाने आफ्नो प्लान क्यान्सल गरेर किबोर्ड किने र एरेन्जतिर लागे। सबै ठिकै चलिरहेको थियो। फेरि उनी बिरामी परे, घर गए। लगभग 1-2 वर्ष उनले विश्राम लिए। त्यही समयमा निकै मिठो आधुनिक गीत तिमी बिनाको जीवन, यसैगरी तिमीले दिने मायाको एरेन्ज गरे र वासना एल्बम मार्फत बजारमा ल्याए। त्यही गीत उनको साङ्गीतिक यात्राको कोसेढुङ्गा साबित भयो। गीत निकै चल्यो पनि। त्यहीबाट उनी कुशल सङ्गीतकारको रूपमा परिचित भए। त्यसपछि तिमीले त छोयौ, आकाशको जुन लगायतका दर्जनौं हिट आधुनिक गीतहरूमा सङ्गीत र सङ्गीत संयोजन गरे। उनी सङ्गीतकारको रूपमा स्थापित भइसकेका थिए। विक्रमसम्म 2075 सालमा उनले नेपाली चलचित्र ए मेरो हजुर 3 मा समावेश परान गीतमा सङ्गीतसँगै आवाज भरे, जसबाट वर्षौंदेखिको उनको चाह, उनको सपना पूरा भयो। अर्थात् उनलाई गायकको रूपमा समेत सबैले मन पराए। उनको यो गीत निकै चर्चित भयो र गायकको रूपमा उनी पनि। त्यसपछि उनलाई धेरै गीतहरूमा गायकको रूपमा काम गर्ने अफरहरू आउन थाले। हालसम्म सङ्गीत संयोजन र आवाज गरी 400 भन्दा बढी सृजनाहरू बजारमा रहेको उनको ज्यानमाया सुन्न त, काले केटाले, हाम्रो जोडी त, ओहोनी, पञ्चेबाजा घुन्न, हाई मुरली, परान, फुलै फुल दिन्छौ कि, छुनुमुनु, रैया चाँदीको लगायतका दर्जनौं हिट नम्बरहरू बजारमा छन्। आधुनिक, लोक, फिल्मी सबै खालको विधामा पोख्त उनले सांस्कृतिक तथा पर्यटन मन्त्रालयबाट दिइने प्रादेशिक award, Hits FM music award, Bindabasini music award लगायतका दर्जन बढी अवार्डहरू समेत पाइसकेका छन्। आजसम्म आउँदा उनलाई हात अनि साथ दिने व्यक्तिहरूलाई उनी आज पनि सम्झिरहन्छन् र सम्मान गर्छन् पनि। आउने नयाँ पुस्तालाई यस क्षेत्रमा आउँदा सिकेर आउनुपर्ने, त्यसको गरिमा र परिधि बुझेर आउँदा सहज हुने सल्लाह दिन्छन्। साधारण निम्नवर्गीय परिवारको मुरली केटो अहिलेको चर्चित गायक सङ्गीतकार आशिष अविरलसम्म आइपुग्न उनले गरेको सङ्घर्षको कथा साँच्चै प्रेरणादायी छ। उनको यो यात्रा अविरल चलिरहोस्, हार्दिक शुभकामना। नेपाली लोक समाजलाई निरन्तर उत्कृष्ट मौलिक सृजना दिने सर्जक हुन् नवराज पन्त। बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 12 स्थित अमलाचौर बरडाँडामा बुबा मणिरत्न पन्त र आमा रत्नकली पन्तको कान्छा सन्तानको रूपमा जन्मिएका उनी निकै सरल र मिजासिलो स्वभावका छन्। सादा जीवन उच्च विचार राख्ने उनी 3 दाजुभाइ र एक दिदीमध्ये कान्छा हुन्। सानैदेखि पढाइमा निकै अब्बल उनी अध्ययनसँगै गीत सङ्गीतमा पनि निकै रुचि राख्दथे। गाउँघरमा हुने भजन रमाइलोसँगै उनी पनि रमाउने गर्थे, संलग्न हुन्थे। पृथ्वी माध्यमिक विद्यालय अमलाचौरबाट एसएलसी उत्तीर्ण गरेका उनले बलेवा बहुमुखी क्याम्पस पैयुपाटाबाट व्यवस्थापन संकायमा +2 सकाएका हुन्।
बाल्यकालदेखि नै लोकदोहोरी खुबै मन पराउने उनी रेडियो टेलिभिजनमा बज्ने गीत निकै ध्यानपूर्वक सुन्दथे। उनी अग्रज गायक तथा सर्जक भगवान भण्डारीलाई खुबै मान्दथे। उनका गीतहरू सुन्थे, शब्दहरू ख्याल गर्थे, अझ भन्नुपर्दा उनका सृजनाहरूबाट प्रेरित हुन्थे। +2 पछि बीबीएस अध्ययनका लागि विक्रमसम्म 2061 सालतिर उनी काठमाडौँ आएका थिए र सरस्वती क्याम्पसमा भर्ना भएका थिए। मिठो संयोग यो थियो कि चर्चित सर्जक तथा गायक बसन्त थापा पनि सोही क्याम्पसमा पढ्दथे। बिस्तारै दुवैको चिनजान र आत्मीयता बढ्दै गयो। त्यसपछि गीतकार प्रहलाद सुवेदी, गायक कुलेन्द्र विश्वकर्मासँग उनको भेटघाट भयो, चिनजान भयो। साथीहरूसँगको यो सङ्गतबाट उनले धेरै कुराहरू सिक्ने अवसर पाए र सिके पनि। उनी त्यो समयमा विद्यार्थी राजनीतिमा पनि निकै सक्रिय थिए। साथीहरूको सङ्गतै सङ्गतमा एक दिन विवाहको अवसरमा सर्जक शिव हमालसँग दोहोरी गाएर उनले सबैलाई चकित बनाइदिए। उनको दोहोरी सुने पश्चात सबैले उनलाई गीत लेख्न सक्छौ, लेख, प्रयास गर भनेर हौस्याए, प्रेरित गरे। त्यसपछि उनी गीत लेखनतिर लाग्न थाले। विक्रमसम्वत 2067-68तिर काठमाडौँबाट बागलुङ जाँदै गर्दा दमौली पुल तर्ने क्रममा उनलाई एउटा गीत फुर्यो, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो, जसलाई उनले बसन्त थापाको सङ्गीत, विष्णु माझी र कुलेन्द्र विश्वकर्माको आवाजमा बजारमा ल्याए। यो उनको पहिलो सृजना थियो जुन निकै चर्चित भयो, आम जनजिब्रोमा झुन्डिन सफल भयो। त्यो समयमा यो गीत रेडियो टेलिभिजनमा नबजेको दिन नै हुन्थेन। पहिलो सृजना नै यति सफल भएपछि उनी लोकसङ्गीतमा लागिरहनको लागि प्रेरित भए। त्यसपछि उनको अर्को सृजना बजारमा आयो, मायालुको सहरमा मेरो गाउँमा घर छ, जसमा उनको शब्द, बसन्त थापाको लय, गणेश पौडेल र पूर्णकला विशीको आवाज रहेको छ। यो गीत पनि निकै चल्यो, व्यावसायिक रूपमा समेत सफल भयो। त्यसपछि उनका सृजनाका कलमहरू निरन्तर चलिरहे। विक्रमसम्वत 2068 सालमा एमबीएस, त्यसै गरी 2070मा एमपीए सकेर उनले केही समय अध्यापन समेत गरे। यी सबै पश्चात सन् 2014मा पीएचडीका लागि उनी अमेरिका उडे। त्यहाँ गएर उनी पीएचडी भन्दा पनि प्राविधिक पढाइतर्फ आकर्षित भए। हाल उनी लिङ्कन टेक युनिभर्सिटी अन्तर्गत अटोमोबाइल इन्जिनियरिङमा मास्टर्स गर्दैछन्। देशभित्र बाहिर जहाँ रहे पनि उनको कलम भनी रोकिएको थिएन। विक्रमसम्म 2075 सालतिर उनको ऐतिहासिक सृजना, अझ भन्नुपर्दा नेपाली लोकसङ्गीतकै ऐतिहासिक सृजना सालको पातको टपरी बजारमा आयो, जुन लोकदोहोरी गीतकै इतिहासमा युट्युबमा सबैभन्दा बढी पटक हेरिएको गीत हो। यो रिपोर्ट तयार पार्दासम्म यो गीत लगभग 10 करोड पटक हेरिसकिएको छ। उनको शब्द, बसन्त थापाको लय, कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको आवाज रहेको यस गीतको बयान गरिसाध्य छैन। यही गीतले लोकदोहोरी गीतलाई हेर्ने नजर परिवर्तन गराइदियो। लोकदोहोरी पनि केही कम छैन है भन्ने पारिदियो। यही गीतबाट दोहोरी गीतको ट्रेन्ड अथवा प्याटर्न पनि थोरै परिवर्तन भयो। विवाह, व्रतबन्ध, मेला महोत्सव, रमाइलोमा यो गीत सधैँ घन्कन थाल्यो। हालसम्म 60-70 सृजना बजारमा ल्याएका उनको डाँडे फुर्के सल्लो, मायालुको सहरमा मेरो गाउँमा घर छ, पानपाते ओठ पानपाते ठुली, पिरतीको एउटा गीत, सालको पातको टपरी, रैया चाँदीका लगायतका दर्जनौं हिट गीतहरू बजारमा छन्। गायक सर्जक प्रहलाद सुवेदी, बसन्त थापा, कुलेन्द्र विश्वकर्माको साथ सहयोग र सहकार्यबाट अगाडि बढेका उनी प्रहलाद सुवेदीलाई आफ्नो करियरको गुरु मान्दछन्। पछिल्लो समय उनले फिल्मको एक गीतमा पनि आफूलाई सर्जकको रूपमा डेब्यू गराएका छन्। नेपाली चलचित्रको इतिहासमा सर्वाधिक कमाई गर्न सफल चलचित्र पूर्णबहादुरको सारङ्गीमा समावेश रैया चाँदीको गीतमा उनको शब्द रहेको छ। हाल यो गीत निकै चर्चामा छ। सबै दर्शक श्रोताको मन जित्न सफल भइरहेको छ। यो गीत उनले 1.5 वर्ष अघि नै तयार पारेका थिए। अमर नेउपानेको उपन्यास सेतो धरती पढ्दै गर्दा उपन्यासकी मुख्य पात्र तारा झोला बोकेर मादी खोला तर्दै गरेको प्रसङ्ग थियो। मादी शब्द उनलाई निकै मिठो लाग्यो र यसैलाई गीतमा राख्न पर्छ भन्ने सोचेर यो शब्द दिमागमा राखिरहे। मादीले कास्की र लमजुङको सिमाना छुट्याउँछ। एक दिन सामाजिक सञ्जालमा कसैले रैया शब्द प्रयोग गरेको उनले देखेछन्। त्यसपछि रैया चाँदीको म त बागलुङ्गे मैया मादीको भन्ने लाइन दिमागमा आयो र यो गीतको सृजना भयो। रैया चाँदीको, रैया चाँदीको म त बागलुङ्गे मैया मादीको। नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीमा समावेश यस गीत निकै चर्चामा छ, जसमा नवराज पन्तको शब्द, आशिष अविरलको लय र सङ्गीत संयोजन, आशिष अविरल र मेलिना राईको आवाज रहेको छ। पछिल्लो समय यो गीतले बजार तताइरहेको छ। यो रिपोर्ट तयार पार्दासम्म लगभग 2 करोड पटक हेरिसकिएको छ। यो गीतसँग सम्बन्धित रोचक किस्सा के छ भने यो गीत 1.5 वर्ष अघि नै तयार भइसकेको थियो। फिल्मको टिमबाट गीत बनाउन भनेपछि अर्को गीत बनाउनको लागि समय सीमा पनि कम थियो, दसैँको बेला पनि थियो। यसर्थ उनले यही गीतलाई फिल्ममा राख्ने निधो गरे। पहिला तयार पारिएको गीत दोहोरीको ढाँचामा थियो। छोटो समयमा उनले सो गीतलाई फिल्मी ढाँचामा ढालेर टिपिकल बनाए। दसैँको समयमा सबै कलाकारहरू व्यस्त थिए, गायक गायिकाहरू सबैजसो बाहिर थिए। छोटो समयमा आशिष अविरलले आफैले सबै मिलाएर एक हप्ताभित्र गीत तयार गरेर दिए। उनको अहिलेसम्मको इतिहासमा यो निकै छोटो समयमा तयार पारिएको पहिलो गीत हो, रैया चाँदीको म त बागलुङ्गे मैया मादीको।
ल रैया चाँदीको म त बागलुङ्गे मैया मादीको।
मैया मादीको। गोथे कहाँको?
म त माकापुला। यो उता पूर्व।
ए ल ठिक छ, गोथे माकापुलाको रे। अब हामी सबै आफ्नो ठाउँबाट, तपाईँ कहाँ कहाँबाट हुनुहुन्छ यसो कमेन्ट गरिराख्नुहोला भन्दै यही गीतमा हामी जुहारी घम्सा घम्सी गर्दैछौँ। विशेष गरेर अहिले एकदमै चर्चित गीत, सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र सबैको मनमुटुमा बस्न सफल गीत र नेपाली चलचित्रको इतिहासमा नै सबैभन्दा बढी व्यापार गर्ने चलचित्र पूर्णबहादुरको सारङ्गीमा समावेश ऐतिहासिक यो गीतमा हामी सुरु गर्दैछौँ जुहारी घम्सा घम्सी।
ओइ गोथे दाइले बोलाको जुहारी, बोलाको जुहारी, जुहारीमा पाइन्छ रे बुहारी रैया चाँदीको। बोलाको जुहारी, बोलाको जुहारी, जुहारीमा पाइन्छ रे बुहारी रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
हो आमाले हात बिहानै अठाकी, बिहानै अठाकी, ज्वाइँ पाइन्छ भनेर पठाकी रैया चाँदीको। बिहानै अठाकी, बिहानै अठाकी, ज्वाइँ पाइन्छ भनेर पठाकी रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ सासु ज्यूको नजिकै सर्छु म, नजिकै सर्छु म, फोन गर तो नमस्कार गर्छु म रैया चाँदीको। नजिकै सर्छु म, नजिकै सर्छु म, फोन गर त नमस्कार गर्छु म रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
हो आमालाई फोन गरम त हर्षको, गरम त हर्षको, ज्वाइँ भेटेछु 18 वर्षको रैया चाँदीको। गरम त हर्षको, गरम त हर्षको, ज्वाइँ भेटेछु 18 वर्षको रैया चाँदीको।
भन्दै दिलभित्रै अटेकी, दिलभित्रै अटेकी, हो र तिमी 18 कटेकी रैया चाँदीको। दिलभित्रै अटेकी, दिलभित्रै अटेकी, हो र तिमी 18 कटेकी रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ तिमलाई नै हो 18 देखेको, 18 देखेको, म त हिजै 24मा टेकेको रैया चाँदीको। 18 देखेको, 18 देखेको, म त हिजै 24मा टेकेको रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ भन्छे नानी चौबिसै काटम, चौबिसै काटम, भन् त साथी आटम किन आटम रैया चाँदीको। चौबिसै काटम, चौबिसै काटम, भन् त साथी आटम किन आटम रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ तिमीले जोड नगर धेरै, नगर धेरै, के आँट्छौ र पुगेन उमेरै रैया चाँदीको। नगर धेरै, नगर धेरै, के आँट्छौ र पुगेन उमेरै रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ मेरो बारे तिमलाई के थाहा छ र, तिमलाई के थाहा छ र, उमेर सानो आठ सानो कहाँ छ र रैया चाँदीको। तिमलाई के थाहा छ र, तिमलाई के थाहा छ र, उमेर सानो आठ सानो कहाँ छ र रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ बल र कर नगर कहिले नि, नगर कहिले नि, ओठमा पानी निस्किन्छ अहिले नि रैया चाँदीको। नगर कहिले नि, नगर कहिले नि, ओठमा पानी निस्किन्छ अहिले नि रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ तिमीले हेर्दा ओठ मात्रै देखिनी, ओठ मात्रै देखिनी, हेर यता जुङ्गाको रेखिनी रैया चाँदीको। ओठ मात्रै देखिनी, ओठ मात्रै देखिनी, हेर यता जुङ्गाको रेखिनी रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
तिमीले कुरा गरेछौ नि काको हो, गरेछौ नि काको हो, सैलुन गर काटेर आएको हो रैया चाँदीको। घर छेउ नि काको हो, घर छेउ नि काको हो, सैलुन गर काटेर आएको रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओ यता आउ त मायाले बेर्छु म, मायाले बेर्छु म, बिझाउँछ कि बिझाउन हेर्छु म रैया चाँदीको। मायाले बेर्छु म, मायाले बेर्छु म, बिझाउँछ कि बिझाउन हेर्छु म रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ कस्ती रहेछ भन्छे त म सार्छु, भन्छे त म सार्छु, गाला थाप गालामा घसार्छु रैया चाँदीको। भन्छे त म सार्छु, भन्छे त म सार्छु, गाला थाप गालामा घसार्छु रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ हात दिन्छु म हातैले मान्छ के, हातैले मान्छ के, 3000को किरिम हो जान्छ के रैया चाँदीको। हातैले मान्छ के, हातैले मान्छ के, 3000को किरिम हो जान्छ के रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ दुवै मिली बालमला चुलो त, बालमला चुलो त, किरिम हो कि म हो र ठुलो त रैया चाँदीको। बालमला चुलो त, बालमला चुलो त, किरिम हो कि म हो र ठुलो त रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, है म त बागलुङे मैया मादीको।
ओइ भनिराछु किरिम हो झन मेरो, किरिम हो झन मेरो, पग्लिन्छ क्या ढुङ्गाको मन मेरो रैया चाँदीको। किरिम हो झन मेरो, किरिम हो झन मेरो, पग्लिन्छ क्या ढुङ्गाको मन मेरो रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ नजर लाछु तिमीले नि नजर देऊ, तिमीले नि नजर देऊ, फलाम पनि पग्लिन्छ मेरो छेउ रैया चाँदीको। तिमीले नि नजर देऊ, तिमीले नि नजर देऊ, फलाम पनि पग्लिन्छ मेरो छेउ रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, है म त बागलुङे मैया मादीको।
ओ सोध्छु नढाँटी बोल है, नढाँटी बोल है, शरीर विकास भा छैन होला है रैया चाँदीको। नढाँटी बोल है, नढाँटी बोल है, शरीर विकास भा छैन होला है रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङ्गे म त मादीको, सैत बागलुङ्गे म त मादीको, सैत बागलुङ्गे म त मादीको।
ओइ बाँकी जीवन सानुलाई भयो, सानुलाई भयो, ज्यानको आकार बङ्साडो गत गयो रैया चाँदीको। सानुलाई भयो, सानुलाई भयो, ज्यानको आकार बङ्साडो गत गयो रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, है म त बागलुङे मैया मादीको।
ओइ खासै केटा भेटिन तिमी झै, भेटिन तिमी झै, नाक्ने तिम्रो कलिलो सिमी झै रैया चाँदीको। भेटिन तिमी झै, भेटिन तिमी झै, नाक्ने तिम्रो कलिलो सिमी झै रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङ्गे म त मादीको, सैत बागलुङ्गे म त मादीको, सैत बागलुङ्गे म त मादीको।
ओइ मन बिग्रियो सकिन रोक्न त, सकिन रोक्न त, सक्छु होला तिम्रो ज्यान बोक्न त रैया चाँदीको। सकिन रोक्न त, सकिन रोक्न त, सक्छु होला तिम्रो ज्यान बोक्न त रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
ओइ मेरो पनि मनै हो जाग्ला, मनै हो जाग्ला, हामीलाई कानुन लाग्ला कि नलाग्ला रैया चाँदीको। मनै हो जाग्ला, मनै हो जाग्ला, हामीलाई कानुन लाग्ला कि नलाग्ला रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङ्गे म त मादीको, सैत बागलुङ्गे म त मादीको, सैत बागलुङ्गे म त मादीको।
ओइ गाई त हाले भने नि गाउन्न, भने नि गाउन्न, मन बिग्रेको उतोमा केही लाउन्न रैया चाँदीको। भने नि गाउन्न, भने नि गाउन्न, मन बिग्रेको उतोमा केही लाउन्न रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
ओइ भन्लाउ फेरि के खाले भेटी हो, के खाले भेटी हो, आजकल केटा जिस्काउने केटी हो रैया चाँदीको। के खाले भेटी हो, के खाले भेटी हो, आजकल केटा जिस्काउने केटी हो रैया चाँदीको। रैया चाँदीको,
सबै ठिक छ, यति छ डर, यति छ डर, हेऱ्यो भन्दै पुलिस केस नगर रैया चाँदीको। यति छ डर, यति छ डर, हेऱ्यो भन्दै पुलिस केस नगर रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
ओइ भन्छौ होला नजिकै सर्दिन, नजिकै सर्दिन, म 24ले पुलिस केस गर्दिन रैया चाँदीको। नजिकै सर्दिन, नजिकै सर्दिन, म 24ले पुलिस केस गर्दिन रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ सम्झे आज बिर्सिए पहिलालाई, बिर्सिए पहिलालाई, कानुन बढी भएको छ महिलालाई रैया चाँदीको। बिर्सिए पहिलालाई, बिर्सिए पहिलालाई, कानुन बढी भएको छ महिलालाई रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
ओइ तिमीले डर मान्छौ र किन, मान्छौ र किन, तिमलाई पनि बिस्नलाई छुदिन रैया चाँदीको। मान्छौ र किन, मान्छौ र किन, तिमलाई पनि बिस्नलाई छुदिन रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ बेगरेसी उमेरको डर मानी, उमेरको डर मानी, छुट्टै छुट्टै सुत छौ र घरमा नि रैया चाँदीको। उमेरको डर मानी, उमेरको डर मानी, छुट्टै छुट्टै सुत छौ र घरमा नि रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
ओ यो केटो त रहेछ मातेको, रहेछ मातेको, 18मै के साह्रो आत्तेको रैया चाँदीको। रहेछ मातेको, रहेछ मातेको, 18मै के साह्रो आत्तेको रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ जाकिए नि जाकिमला खोरमा, जाकिमला खोरमा, बैसा सुरु भएको हो सोह्रमा रैया चाँदीको। जाकिमला खोरमा, जाकिमला खोरमा, बैसा सुरु भएको हो सोह्रमा रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओ फुकाए
लैजाऊ लैजाऊ घिरम्लो आटेर, घिरम्लो आटेर, खाउली बेलुका तरकारी काटेर रैया चाँदीको। घिरम्लो आटेर, घिरम्लो आटेर, खाउली बेलुका तरकारी काटेर रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
ओइ मनी बेलुका साँझ मामला, साँझ मामला, जालो पस्या छ छैन घिराम्ला रैया चाँदीको। साँझ मामला, साँझ मामला, जालो पस्या छ छैन घिराम्ला रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ तयार हुनु लिएर जानलाई, लिएर जानलाई, ठिक्क भाछ तरकारी खानलाई रैया चाँदीको। लिएर जानलाई, लिएर जानलाई, ठिक्क भाछ तरकारी खानलाई रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
ओइ जरै काट्छु घिरौला मास दिन्छु, घिरौला मास दिन्छु, अनि छेउमा बसेर हाँस दिन्छु रैया चाँदीको। घिरौला मास दिन्छु, घिरौला मास दिन्छु, अनि छेउमा बसेर हाँस दिन्छु रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ जे भने नि भन्न त पाइन्छ, भन्न त पाइन्छ, बिउन मास अर्को साल चाहिन्छ रैया चाँदीको। भन्न त पाइन्छ, भन्न त पाइन्छ, बिउन मास अर्को साल चाहिन्छ रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
ओइ किन पर्यो डर पिरमा रोझन, डर पिरमा रोझन, कलिलै छौ भन्या हो बुझन रैया चाँदीको। डर पिरमा रोझन, डर पिरमा रोझन, कलिलै छौ भन्या हो बुझन रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको।
ओइ कुर्नु पर्ने भए नि ढिलो, भए नि ढिलो, किन टिप्छु भन्यौ त कलिलो रैया चाँदीको। भए नि ढिलो, भए नि ढिलो, किन टिप्छु भन्यौ त कलिलो रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ चौबिसेर
कि जिस्की छेउैमा आकी थ्यौ, छेउैमा आकी थ्यौ, के को छुन अठ्याउनै लागि थ्यौ रैया चाँदीको। छेउैमा आकी थ्यौ, छेउैमा आकी थ्यौ, के को छुन अठ्याउनै लागि थ्यौ रैया चाँदीको। रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
ओ आमालाई झैँ खोज्नलाई आए, खोज्नलाई आए, पोइ खोजेको बच्चालाई भिडाए रैया चाँदीको। खोज्नलाई आए, खोज्नलाई आए, पोइ खोजेको बच्चालाई भिडाए रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको,
म त बागलुङे मैया मादीको,
सैत बागलुङे म त मादीको,
म त बागलुङे मैया मादीको।
सैत बागलुङे म त मादीको।
गोथे सैत बागलुङे म त मादिको।
हाँ, आहा कस्ता राम्रा।
लास्टमा हाम्रो भावनाजीले तिमीलाई दोष दिनुभयो, उहाँ खोज्न आउनु भएको रे श्रीमान, अब बच्चालाई भिडायो भनेर भन्दै हुनुहुन्छ।
लास्टमा मलाई अनि साँच्ची स्वीकारेकै हो, सानो नै हो भनेर स्वीकारेकै हो।
हुन त गीतको कुरा हो, गीतमा गाउँदै जाँदा गाउँदै जाँदा मैले सुरुमै कलिलो त भनिरहेको थिएँ, उहाँलाई अलि मन परेन, लास्टमा अलिकति कलिलो रहेछ भन्नुभयो। त्यही पनि गोथे दाई छिप्पिएको हुनुहुन्छ यहाँ।
यस्तो छ कि फेरि भावनाजी हाम्रो यहाँ कि चाहिँ एकदमै कलिलो भेटिन्छ कि एकदमै छिपिएको भेटिन्छ, ठिक्कको चाहिँ अब।
बिचाको नभेट्ने।
खासमा सिमी चाहिँ होइन, म घिरमलाई हो, तर कलिलो घिरमला हो।
बास बास बास
अब यसको प्रत्युत्तर उहाँले अर्को भागमा दिनुहुनेछ नि त होइन, यत्तिकै चुप लाग्ने खालको मान्छे त होइन हाम्रो दिलीपजी पनि।
हुनेछ। होइन।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जुहारी भन्ने बित्तिकै यसै पनि चलिरहन्छ यो नरोकिन्जेलसम्म। एउटाले भन्छ फर्काउँछ, फेरि अर्कोले प्रत्युत्तर दिन्छ, अनि फेरि अर्कोले भन्दा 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 यो चलि नै रहन्छ, यो कहिले पनि अन्त्य हुँदैन। र जुहारीमा गाइने शब्दहरू, गाइने टुक्काहरू रमाइलोको लागि यो जुहारीमै सीमित हुन्छ। यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ। जुहारीमा एकैछिनको लागि गोथे बच्चा पनि बन्छ, गोथे ठुलो मान्छे पनि बन्छ, गोथे डाक्टर पनि बन्छ, एकैछिनको लागि, फेरि फेरि गोथे वास्तविकतामा आइहाल्छ। यो जुहारी पनि त्यस्तै हो। एकैछिनको रमाइलो हाँसखेल ख्याल ठट्टा तपाईँहरूले बुझ्नुहुनेछ, अलिकति थोरै त तपाईँहरूले पनि पचाउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ, किनकि हाम्रो दर्शकहरू एकदमै ज्ञानी हुनुहुन्छ, एकदमै बुझ्ने हुनुहुन्छ। र यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमबाट छुटिनुपर्ने बेला भइसकेको छ। भोलि समयमा नै भेटिनको लागि आज समयमा नै छुटिनुपर्ने हुन्छ। यसर्थ यस कार्यक्रमका लागि यहाँ उपस्थित भएर यो रमाइलो वातावरण तयार गरिदिनु हुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै जुहारीको यो आँगनीबाट गोथे सँगसँगै म मुना पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।